मेरो जिन्दगी यो पार्टीको पछि लाएर आफन्त, इष्टमित्र, साथीभाइ दुनियाँ गुमाइयो। अब भन भनेर एउटै थाला खाएर सँगै सुतेको त्यो मने भाइ अहिले मने भाइसँग धरी पानी बाराबार भएको छ। त्यो बाटो आयो भने म यो बाटो हिँड्न परेको छ। म आएको बाटो देख्यो भने ल्वात्तै बाटो काटेर हिँड्छ, त्यहाँसम्म भएको छ। अब यही पुरानो पार्टी पुरानो पार्टी भनेर पुरानो पार्टीको पछि लाउँदा लाउँदै यी अहिले घरको स्वास्नी हाप्रे धरी रिसाएर डिभोर्स अनिसा भइछ। ऊ माइत गई कति दिन भयो मुखै बोलियो छैन। अहिले आएर यो पार्टीले मलाई ल तैँले गर्दैन हाम्रो पार्टी हार्ने भयो, अहिलेको यो चुनावमा हाम्रो पार्टी वाङ खाने भयो भनेर त साधारण सदस्य पनि नरहने भइस् भनेर मलाई पार्टीबाट निलम्बन गरेर निष्कासन गरेका छन्। यस्तो पनि हुन्छ त? अब ठिकै छ, यी पार्टीले मलाई चिन्न सकेनन्, भोलि मेरो अभावको यिनीहरूलाई पनि चाहिँ कुनै दिन ख्याल होला। गाउँमा खेतीपाती छ, जग्गा जमिन छ, खनिन्छ खाइन्छ, खेतीपाती लाइन्छ, के भएको छ र?
थुक्क। अस्ति आफिसमा आएर त्यो घुरानलाई गाली गरिहालेँ, अहिले सँगै हिँड्ने पनि कार्यकर्ता भएनन्, के गर्ने अब? अब उसको घरै गएर उसलाई यसो सम्झाइ बुझाइ गरेर फेरि फकाइ फुकाइ गरेर लिएर हिँड्नु पर्ने भयो।
ठिकै छ, अब जुन पार्टीले जिते पनि हामीलाई हुने केही होइन। अब ती पार्टीले जितेर आफ्नै मान्छेलाई ठाउँमा लगेर जागिर खुवाउने होलान्, आफ्नै मान्छेलाई चाहिने जागिर भत्ता दिने होलान्। अब हाम्रो दुःख त हामीसँगै छ। अब यिनले जिते पनि हुने केही होइन। अब आफ्नो पाखुरा नबजाई हामीलाई खान पुग्दैन। खेतीबाली छ, आफ्नो जग्गा जमिन छ, त्यो बाँझो खेतीबालीलाई चाहिने उर्वरा बनाइन्छ, खेती सेती लाइन्छ, खाइन्छ। त पार्टीका पछि लाएर अब हिँडिन्न।
धोका लागेको छ त। होइन, यो घुरानेका बुढाबुढी कता गए? ओ घुराने, घुराने, होइन अस्ति गाली गरेको थिएँ न अर्को पार्टीमा प्रवेश गरे के भयो, कता गयो गाली? घुराने ए बारीमा रहेछ। ओ घुराने, अस्ति त्यसो भने रिसाउनु पर्छ त नि घुराने। ओ घुराने, ओ घुराने, हेर हेर, यो मान्छे पनि त्यस्तै छ यार।
के घुराने, कसको घुराने, को हो तपाईँ? चिन्दिनँ म।
ठिक छ, अस्ति अलिकति आवेशमा आएर केही कुराकानी भयो। यता सुन, यता केही कुराकानी भयो।
म त स्वतन्त्र मान्छे, स्वतन्त्र विचार हो, चिन्दिनँ म।
हट हट, ए यसो गरे हुन्न के, तेरो बानी मलाई थाहा छैन, कस्तो कुरो गरेको। यता हेर, यता हेर, मैले नयाँ कुरा लिएर आएको छु के तँलाई, कस्तो कुरो गरेको हो।
तपाईँको पार्टीको पछि लाएर, तपाईँको पछि लाएर आज मेरो घरबारै बिग्रियो। यहीँ हाप्रीले धरी छोडेर गई। अहिले आएर तपाईँले चाहिँ मलाई पार्टीबाट निस्किस्, निलम्ब भइस् भन्न सुहाउँछ?
हेर घुराने, अस्ति जे जे कुराकानी भयो त्यसलाई अहिले बिर्सिदे। अब कुरा अर्कै छ क्या। अब लगभग मौन अवधि पनि सुरु हुन लाग्यो। यता गाउँमा केही चलखेल गर्ने, विभिन्न कोही पैसा दिने, कोही चामल दिने, कोही भाले दिने, कोही कुखुरा दिने, कोही त्यस्तो पनि गर्छन्। तैँले त्यो पुरै निगरानी गर्नु पर्यो। मैले पार्टीमा माथि कुरा राखेको छु, माथि कुरा राखेको हुँदाखेरि माथिबाट पनि तँलाई सुविधा यो पार्टीमा मिल्छ र यति कुरा गरेर जुन हालत पनि यो बचाउनु पर्यो। कसैले केही दिने अनि गर्यो भने त्यो यसो हाम्रो पार्टीलाई जानकारी गराउनु पर्यो। अहिले तेरो परिवार पनि मिलाउने काम पनि हामी गर्छौँ। हेर घुराने, हिजो अस्तिका कुरा जे जे भए भए ती कुरा बिर्सिदे। अब कुरा के छ भने तेरो हाम्रो पार्टीलाई निकै आवश्यक पर्यो, त्यसमा तैँले ख्याल गर्नु पर्यो। तँलाई मैले माथि पनि कुरा राखिसकेको छु, तँलाई जितेर गएपछि राम्रो व्यवस्था पनि हुन्छ। के गर्नुपर्छ मैले यहाँको कुरा राखेर माथिबाट कुनै हालत पनि म तेरो व्यवस्था मिलाउँछु। तेरो बुढीसित यताउता टेन्सन नलिई त्यो काम पनि म मिलाउँछु। यति भएपछि त तेरो चित्त बुझ्यो नि घुराने।
अझै मलाई चित्त बुझेको छैन नेताज्यू।
तपाईँको पार्टीको लागि मैले के गरिनँ ल भन्नुहोस् त, के गरिनँ? इष्टमित्र सबै छोडिएन कि तपाईँको पार्टीको पछि लाएर? साथीभाइ छोडिएन कि तपाईँको पार्टीको पछि लाएर? भएन भनेर अहिले स्वास्नी धरी छोडेर गई तपाईँको पार्टीको पछि लाएर। अहिले आएर तपाईँले चाहिँ मलाई यस्तो हालत बनाएर छोड्नुहुन्छ? हँ, मलाई चित्त बुझेको छैन। तपाईँले जतिसुकै भन्नुहोस्, जेसुकै गर्नुहोस्, पहिला पहिला पनि तपाईँले मलाई यही आश्वासन दिएर चाहिँ फुर्कै पार्नुभएको, अहिले घुराने फुर्किनेवाला छैन। सकियो अब तपाईँको र मेरो सम्बन्ध सकियो, यो पार्टीसँग पनि घुरानेको सम्बन्ध सकियो।
हे तेरी घुराने, तेरो चित्त म बुझाउँछु क्या। एकपल्ट मेरो मुख त हेर, अहिले चुनावको अन्तिम अन्तिम बेला भइराखेको छ, अब समय 2 3 4 दिनभन्दा छैन। हेर घुराने, अहिले तैँले दायाँ बायाँ कुरा केही पनि नगर, मैले जे भनेको छु त्यो कुरा तैँले गर।
ल नेताज्यू, तपाईँले भनेको कुरो मैले मान्ने भएँ। आजको मितिबाट चुनाव अवधिभर यो गाममा फिटिक्क कुनै पनि पार्टीका बुवासोहरू छिर्न नदिने मेरो जिम्मा भयो। तर मेरो बुढी झगडा गरेर माइत गइछ, त्यसलाई कसरी फर्काउने जिम्मा हो, त्यसलाई कसरी फर्काउनु पर्छ, त्यो चाहिँ तपाईँको जिम्मेवार भयो। ल
ल ल ल, तेरो घरमा बुढाबुढीको झगडा भएको कुरा मलाई थाहा छ, किनभने तिमीहरू दुईटा पार्टी भयौ, एउटा बुढीले नयाँ पार्टी भन्ने, तैँले पुरानो पार्टी भन्ने, यति कुरामा तिमीहरूको विवाद भएको। त्यो कुरा म 1-2 दिनमा तेरो बुढीलाई सबै कुरा मिलाएर लिएर आउँछु, त्यसमा कति चिन्ता नमान्। म त देश बनाउँछु भनेर हिँडेको मान्छेले त्यस्तो जाँडो कुरा म अल्मलिन्छु, भोलि नै मिलाउँछु म त्यो कुरा।
ल, यति कुरो मिलाइदिनु भयो भने त तपाईँको यो के काम हो, म नसुतिकन नखाइकन गरिहाल्छु गर्ने। तर बुढी चाहिँ फर्किनु पर्यो है।
ल ल ल, त्यो त कन्फर्म। ल ल घुराने, म अन्त पनि जानु छ, मलाई अलिक फुर्सद छैन। तँलाई मैले जिम्मेवार दिएको यो काम तैँले यो पुरा गर, अरू केही गर्न पर्दैन। अरू त्यो पछि के गर्नुपर्छ म गर्छु।
ल ल, निश्चिन्त भएर जानुहोस्, हाम्रो पार्टीले जित्यो। ल। खुर्सानी बिना भतेर रोकिन्न भनेको थियो नि नेताजी, रोकियो कि रोकेन? लास्टमा घुरानेको आवश्यकता पर्यो नि। अब ऊ नेताज्यूले सुहानी फर्काएर ल्याइदिन्छु भनेका छन्। अब यो करेसाबारी कसले खनेर बस्छ, हाप्री आएर खन्छ नि। छोरोको अब गाउँतिर कुन मान्छे आउँछन् हेर्न जानु परेन।
ल अब यो बाछोलाई किला ठोकेर बस्यो। ल बस्ने घर, म घाँस काट्नु लिएर आउँछु है। घाँस काट्ने त भन्यो, घाँस छैन, काटफोड गर्ने पनि घरमा जाने छैन धेरै। र बारीमा यस्तो हाँसो पनि लाग्दैन।
नमस्ते दाइ।
नमस्ते नानी, मैले त नानीलाई चिनेन नि।
हजुर, मेरो नाम चाहिँ फुलमती हो र मलाई यस क्षेत्रमा चाहिँ निर्वाचन आयोगले कसरी मत हाल्ने भनेर चाहिँ सबैलाई चाहिँ जनचेतना फैलाउनको लागि चाहिँ मलाई यस क्षेत्रमा खटाएको हो। अनि दाइ, हजुरलाई मतपत्रमा कसरी मत हाल्ने, कसरी पट्याउने यसबारे जानकारी छ कि नै?
ए हो र नानी, मैले पहिला भोट त हालेको हो, तर के गर्नु र, देशको स्थिति यस्तै बिग्रँदो छ, त्यो बेलाको अहिलेको यस्तै छ। अनि म त विदेश गएँ, धेरै वर्ष बसेँ विदेशमा, अहिले आउन त भोट हाल्नै आएको हो, तर मलाई यो विषयमा चाहिँ खासै ज्ञान छैन नानी।
ए, त्यसो भए आउनु न त, म सिकाउँछु।
ल ल नानी ल।
ल सुन्नुहोस् दाइ, हजुर मतदान केन्द्रमा पुगेपछि हजुरलाई दुईटा पत्र दिन्छ।
हजुर,
यो भनेको चाहिँ प्रत्यक्ष पत्र हो, यो चाहिँ समानुपातिक पत्र हो। यसमा गएपछि चाहिँ हजुरले चाहिँ तपाईँले जुन पार्टीलाई चाहिँ मत हाल्नु भएको छ नि, त्यो पार्टीभन्दा बाहिर अरू पार्टीको चिन्हमा चाहिँ यो इङ्क लाग्न सक्छ।
तिमीले मलाई सिकाउनु त सिकायो, तर छ नि मैले यहाँ नबुझेको कुरो, यो विभिन्न पार्टीहरूको चिन्ह छ, तर मैले मेरो इच्छाले भोट हाल्नु पर्दा यो छाप चाहिँ कहाँ कसरी हाल्ने हो कि? अनि यसलाई चाहिँ जुन यो मतपत्र पट्याउनु पनि अहिले हामीले जानेको छैन, धेरै वर्ष भयो छोडेको, यो पनि सिकाइदेऊ न।
ल सुन्नुहोस्, तपाईँलाई कुन इच्छा लाग्छ, तपाईँको आफूले कुन पार्टीलाई चाहिँ मत हाल्ने हो, उहाँ त्यो पार्टीको चिन्ह चाहिँ यहाँ हेरेर अब तपाईँले चाहिँ यो दुईटा यहाँ बक्स हुन्छ नि, यो दुईटा बिचको यो जुन घेरा छ, यो चारवटा घेरा, यो घेरालाई चाहिँ नछोइकन तपाईँले स्वस्तिक छाप हाल्दाखेरि चाहिँ यसरी हाल्नुपर्ने हुन्छ, यहाँ दायाँ बायाँ कहीँ पनि नछोइकन। र तपाईँको जुन यहाँ स्वस्तिक छाप हाल्दाखेरि इङ्क लागेको हुन्छ, त्यो चाहिँ फेरि यसरी पटाउँदाखेरि चाहिँ यहाँ अरू पार्टीमा नि लाग्न सक्छ। त्यो भएर चाहिँ हामीले चाहिँ पटाउँदाखेरि पनि ख्याल गर्न पर्ने हुन्छ। यदि यो यसमा तपाईँले हाल्नु भएको छ र अरू पार्टीमा चाहिँ तपाईँले चाहिँ इङ्कहरू लाग्यो भने पनि त्यो मत मान्यता हुँदैन, त्यो पत्र चाहिँ रद्द हुन्छ। त्यो भएर चाहिँ हामीले चाहिँ पठाउँदाखेरि पनि ख्याल गर्नुपर्ने हुन्छ। अब यसरी गरिसकेपछि त अब यो यहाँ लाग्छ, अरू कुनै पार्टीकोमा लाग्दैन। त्यो भएर चाहिँ अब यहाँ यस्तो गर्ने अनि यसरी पटाउने, अनि त्यहाँ गएर चाहिँ फेरि यो दुईटा पत्र अनि हाल्दाखेरि पनि समानुपातिकको बक्स छुट्टै हुन्छ, यो प्रत्यक्षको छुट्टै हुन्छ। हेरेर बुझेर चाहिँ हाल्नु होला र अरूहरूलाई पनि यसरी नै सिकाउनु है, आफ्नो घर परिवार छर छिमेकलाई पनि। अहिले चाहिँ म अरू धेरै ठाउँमा पनि जानु छ, अहिलेलाई चाहिँ म जान्छु है।
ल ल नानी ल, तिमीले सिकाए अनुसार।
यो प्रत्यक्षको पत्र भयो के अरे, यो समानुपातिकको भयो र तपाईँले यसरी नै आफ्नो घर छिमेक आफन्तहरूलाई चाहिँ सिकाउनु होला। अहिलेलाई चाहिँ म जान्छु है।
ल ल नानी ल ल, राम्रो जाऊ है।
हुन्छ त दाइ, म पनि जान्छु है त।
ल ल नानी, तिमी पनि राम्रो जाऊ है, म नि घाँस काट्न जान्छु।
होइन हो केटा, हेडक्वार्टरले त यहीँ मान्छे पठाइदिन्छु भन्छ, अहिलेसम्म आउँदैन।
है सर, समय त अझै पनि छ के अरे, आउँदै हुनुहुन्छ होला नि। ल सर, एकजना मान्छे त आउनु भएको के अरे, भएँ होला।
साहब नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
ए ल, भनेपछि हजुरलाई यहाँ ड्युटी गर्न पठाउनु भएको हो? ए हजुर नै हो? ए ल, ड्युटी गर्ने चाहिँ योभन्दा अलिकति उतापट्टि हो, अब हामी वहीँ जानु पर्यो। ल जाउँ, म देखाइहाल्छु नि साहब, आउनुहोस्। म भएपछि पिर गर्न पर्दैन है, आउनुहोस् आउनुहोस्।
ए भाइ, हाम्रो ड्युटी गर्ने स्थान कहाँ हो?
हजुर साहब, ल ल आउनुहोस् आउनुहोस्, आइसक्यो, यहीँनिर हो।
मलाई कहाँ राख?
गाउँपालिकाको मान्छेले यहीँ भने हौ। ए ल ल ल साहब, यहीँ हो यहीँ हो। ल अब हजुरहरूले ड्युटी गर्ने यहीँ हो। अब चाहिँ मलाई चाहिँ अध्यक्षज्यूले चाहिँ ठ्याक्क त्यहाँ ल्याएर छोडिदिए भाइ भन्नुभएको। ल अब हजुरहरूको ड्युटी गर्ने यहीँ हो, म चाहिँ लाग्छु होला साहब। अब यहाँ बसेर मेरो खासै काम त छैन, यसो घामतिर रेख्दै हेर्नु पऱ्यो हो कि साहब?
ल ल,
ल म चाहिँ लागेँ है त। ल ल है त, ल साहब म चाहिँ लागेँ। यतिको काम चाहिँ मरेर गर्नु पऱ्यो गाउँमा।
होइन है साहब, यो ड्युटी पनि कस्तो जङ्गलमा ल्याएर राखिदिएको। हामी यहाँ ड्युटी गर्न आएको कि भैँसी हेर्न आएको?
चुप लाग। ड्युटी भनेको ड्युटी हुन्छ।
हस् साहब।
नमस्ते दिदी।
म त हजुरकै गाउँतिर जान लागेको थिएँ, हजुरलाई बाटोमै भेटेँ।
ए किन होला नानी?
ए निर्वाचन आउँदैछ नि त, कसरी भोट हाल्ने भनेर चाहिँ निर्वाचन केन्द्रबाट चाहिँ पठाएको हो। त्यो भएर चाहिँ म कसरी भोटहरू हाल्ने भनेर चाहिँ सिकाउन आएको।
ए हो र नानी, यो त हाम्रो लागि धेरै खुसीको कुरा हो नि त।
ल सुन्नुहोस् दिदी, बुझ्नुभयो नि दिदी?
अँ नानी बुझेँ।
हस् हुन्छ त। अब यो पत्र चाहिँ लिएर जानु अनि आफ्नो घर परिवारमा चाहिँ यसरी नै सिकाउनु होला। म पनि धेरै ठाउँमा जानु छ, अहिले यसमा जान्छु है।
ल हुन्छ नानी, हुन्छ ल।
जे होस् नेताजी चाहिँ लास्टमा आएर चाहिँ मेरो शरण परे, मलाई ठुलै जस्तो लाग्यो फेरि। नेता मसँग आएर झुकेपछि म ठुलो जस्तो लाउन मलाई फेरि अब ड्युटी त गर्नु पर्यो फेरि। फेरि प्रतिवादी तत्त्वहरू फेरि स्वाट्ट छिरेर भरे भाइरस पस्यो भने त गाम सखापै पार्छन् नि फेरि।
त्यो घुरानलाई मैले दिएको काम गरे गरे होइन, एकपल्ट चेक गर्नु पऱ्यो। काम त त्यसले गर्ने हो, तर बिचमा त्यसले अलिकति नराम्रो भएको हुँदाखेरि त्यसमा केही कुराकानी भयो कि के गरेछ, अब यसो हेर्छु म।
यत्तिको कडाइ सुरक्षा अरेपछि प्रतिगामी तत्त्वहरू कसरी छिर्छन् रे गाममा? भएको दुईटा नाका हो, यता 5-10 मिनट, उतापट्टिको नाका 5-10 मिनट, दुईतिर ट्याक्क ड्युटी अरेपछि को छिर्दो रहेछ? जे होस् ड्युटी चाहिँ गरिन्छ क्या
घुराने
नेताजी।
ड्युटी राम्रोसित गरेको छ नि,
हेत्तेरिका एकदम कडा, पानी सानी भात खाजा केही नखाइकन सुत्दा त सुते छैन, राति पनि यहाँ ड्युटी गरेको छु।
त्यो इमान्दार छस् क्या, इमान्दार। ल ल घुराने, ड्युटी राम्रोसित गरे छस्, खुसी लाग्यो। म हिजो पल्लो गामतिर पनि गएको थिएँ, त्यो बुढीलाई पनि भेटेको थिएँ त्यहाँ। अब बुढी पनि त्यो आज भोलितिर आउने कुरो छ।
हो र नेताजी, आउने भयो त हाब्री। ले यति भएपछि घुरानेले अझ राति नसुतिकन छर्लङ्ग रात काटेर ड्युटी गर्छ नि नेताजी फेरि।
ल ल घुराने, यहाँ त तैँले ड्युटी राम्रो गरे छस्, पल्लो गाउँमा अलिकति भाइरस पसे जस्तो कुरो सुनेको छु मैले, त्यसलाई अलिकति निगरानी गर है।
भइहाल्छ नि नेताजी, तपाईँ निश्चिन्त हुनुहोस् न।
ढुक्क छु म, त्यही भएर त के कस्तो छ भनेर तँलाई चेक गर्न आएको। राम्रो गरे आएर जस। ल ल घुराने, यहाँ त तैँले राम्रो काम गरे आएर जस। मैले भनेको छु नि त्यहाँ पल्लो गाउँमा पनि यसो पस है, म अरू त काम छ फेरि म हिँडेँ। ल
ल ल ल ढुक्काउनुहोस् ल। होइन, म यता चाहिँ मजाले ड्युटी गर्ने, पल्लो नाकातिर फेरि प्रतिगाममा तत्त्व छिरेर सबै सखाबी पार्यो भने त बर्बाद हुन्छ नि। ल यसो एकचोटि त्यता पुगेर आउनु पर्ने भयो।
नमस्ते बुवा, म त हजुरको घरतिर जान लागेको थिएँ, बाटोमै भेटेँ।
नमस्ते नानु, के को लागि होला नानु?
मेरो नाम चाहिँ फुलमती हो मलाई चाहिँ निर्वाचन आयोगले चाहिँ कसरी भोटहरू हाल्ने भनेर चाहिँ गाउँ गाउँमा सिकाउनको लागि चाहिँ पठाएर आएको हो।
ए हो र नानी,
अनि बुवा, हजुरलाई यसपालि निर्वाचनमा कसरी भोट हाल्ने भन्ने बारे थाहा छ कि नै?
पहिला त मतपत्रमा छाप लगाएर मत दिएको हो। अहिले भोट हाल्ने तरिका नयाँ सिस्टम छ अरे, त्यति जानकारी छैन मलाई।
त्यति साह्रो फरक त केही पनि छैन बुवा, त्यो पनि म हजुरलाई सिकाइहाल्छु नि। ल सुन्नुहोस्। लाउनु भाइ, यो चाहिँ तपाईँले राख्नु, आफ्नो घर परिवारलाई अरूलाई पनि सिकाउनु है। अहिले म जान्छु।
हुन्छ नानु, म मतपत्र कसरी राख्ने हो म पुरा परिवारलाई सिकाउँछु।
हस्।
ओहो, मौन अवधि सुरु भयो भनेको थिएँ। यी नेपाल सरकारले त पुलिस प्रशासन सबै खटाएछ ल। यो बेलाको चुनाव चाहिँ शान्तिपूर्णै होला जस्तो छ है। जे भयो नि यसो जान त पर्यो। साहब नमस्कार।
नमस्कार नमस्कार। के थियो होला?
जे होस्, यसपालिको चुनावमा चाहिँ नेपाल सरकारले हाम्रो गाममा तपाईँहरूलाई खटाएर चाहिँ ल खुसी लाग्यो। सुन्नुहोस् है सर, यहाँ फेरि अग्रगामी तत्त्वहरू फात्तै छिर्न सक्छन्, सुरक्षा चाहिँ कडाइ हुनुपर्छ फेरि।
ए को होस् त हामीलाई सिकाउने?
ल साप पनि म पनि यही गाउँको स्थानीय बासिन्दा हो नि, कस्तो नचिन्नु भएको।
स्थानीय हो कि जेसुकै होस्, त्यसको बारेमा हामीलाई के सरोकार? हामी आफ्नो ड्युटी गरिरहेछौँ, बरु के कुरा छिटो भनिहाल।
कस्तो खालको टिमुर्केको पुलिस रहेछ, केही सोध्नै हुन ठाडो जवाब दिन्छ त। पक हाम्रा पार्टीले मात्रै जिताउन्न कि त सरुवा हुन्छस्, नत्र तेरो जागिरै खाइदिन्छु मैले।
ओ किन झोराएको, के सोध्दै हो?
जे होस्, पुलिस प्रशासनमा यत्तिको कडाइ व्यक्ति चाहिँ हुनुपर्छ है। जे होस्, तपाईँहरूको ड्युटी मलाई ठिक लाग्यो ल।
ओ तैँले हामीलाई नियम कानुन सिकाउनु पर्छ? त आफ्नो बाटो जहाँ जान लाग्यो खुर्को गइहाल्छ।
हस् साहब। जे होस्, तपाईँहरूलाई देखेपछि मलाई पनि पुलिसमा भर्ती हुँ जस्तो भयो है साहब।
कस्ता कस्ता मान्छेहरू आउँदो रहेछ नि गाउँमा। गयो केटा, भोलिदेखि सुरक्षाकर्मी कराउनु पऱ्यो है। हसाब।
ए यो कुच्चो बनाउन पनि यस्तो गाह्रो, बिक्ने होइन। खेती गर्न यस्तो गाह्रो, तान्न नि यति दुःख हुन्छ। कुनै आउँदैनन् किन्न भनेपछि सित्तै माग्न आउँछन् बरु, किन्न कोही आउँदैनन्।
नमस्ते आमा,
ए नानी नमस्कार, कुच्चो बनाउन लागेको नानु।
कुचो बनाउँदै हुनुहुन्थ्यो?
ओहो नानी, मैले त तिमीलाई त चिनिनँ नि बा।
मेरो नाम चाहिँ फुलमती हो र अहिले चाहिँ अब निर्वाचन आउँदैछ, हजुरले चाहिँ मत कसरी हाल्ने भनेर चाहिँ सिकाउनलाई चाहिँ निर्वाचन कार्यालयबाट चाहिँ खटाएको मान्छे हो म चाहिँ।
हो र नानी?
हो नि आमा। अनि हजुरलाई निर्वाचनमा कसरी भोट हाल्ने भनेर थाहा छ कि नै?
थाहा छैन नानी, थाहा छैन।
ए थाहा छैन भने म हजुरलाई सिकाउँछु, राम्ररी हेर्नु होला है।
हुन्छ नानी, हुन्छ।
म बस्छु है। यो चाहिँ दुईटा पत्र पाउनुहुन्छ तपाईँले।
त्यसरी नै हाल्ने र तपाईँले दुईटा पत्र दुईटा बक्स पाउनुहुन्छ, त्यो बक्सभित्र चाहिँ यो समानुपातिकको समानुपातिकमै, प्रत्यक्षको प्रत्यक्षमा नै चाहिँ भोट हाल्नुपर्ने हुन्छ। ल आमा बुझ्नुभयो नि?
बुझेँ नानी, बुझेँ।
ल अब त्यसरी नै मत हाल्नु र यो चाहिँ राख्नु, अनि तपाईँले चाहिँ यहाँ घरमा अरूलाई पनि सिकाउनु है। ल अहिले चाहिँ म जान्छु है।
हुन्छ नानी, हुन्छ नानी।
नमस्ते।
ल ल, म सबलाई सिकाउँछु है नानी।
हस्।
त्यसरी चाहिँ हुँदैन क्या गुरेन दाइ, अहिले सुहाउने हुने कुरा गर नि तिमीले गाँठे।
होइन के तैँले नबुझिकन अर्काको लैलैमा लाएर अनि म जस्तो मान्छेलाई चाहिँ त्यस्तो आक्षेप लाउनु हुन्छ, त्यस्तो चाहिँ गल्ती सोध्नु हुन्छ।
ल ल अब चाहिँ जति जे कुरा गरे जे भयो यस्तै भयो होइन, यो कुरा चाहिँ बसेर छिनोफानो अर्नै पर्छ, नत्र चाहिँ हुँदै हुन्न।
ल त्यहाँ गएर छ ल बसेर छलफल गर्ने हो।
कि आज चाहिँ यहाँ छिनोफानो अर्नै पर्छ, बुझ्यौ? ल खुरुक्क चाहिँ बसेर कुरा पर्छ।
ओहो बहिनी नमस्ते।
नमस्ते दाइ,
होइन कता पुगेर आउनुभएको तपाईँ?
म त्यहीँ बजारसम्म पुगेर आएँ दाइ। अनि हजुर?
मै माथि गाउँतिर गएको थियो, अनि फेरि गाउँतिर गएर यसो खेताला सेताला भनेर आएको हो के अरे।
ए
अब यता पल्लो गाउँ जानु छ तपाईँहरू गाउँतिर।
ए म पनि घरतिर जाँदै गरेको दाइ।
ए हजुर हामी त ठिक छौँ।
सन्चै हुनुहुन्छ नि?
ल ल सँगै जाउँला नि त एकछिन।
ए ल हुन्छ दाइ, जाऊँ।
हाम्रो त अहिलेसम्म ठिकै छ हेर्नुहोस्, चुनाव आइरहेको छ हेर्नु।
त्यही त चुनावकै लागि यस्तै। ओहो सर नमस्कार है, नमस्कार।
ओहो सर नमस्कार।
नमस्कार नमस्कार।
ल है सर, अहिलेको चुनावमा त करो ड्युटी गर्नुहोस् ल। पहिलेको जस्तो चुनावमा पुरा मतपेटिकाहरू गन्ती नगरेकै हरायो रे, अहिले चाहिँ त्यस्तो नहोस्, एकदम राम्रोसँग गर्नुहोस्।
हुन्छ हुन्छ, हजुरहरू ढुक्क हुनुहोस्, हामी यसपालि सुरक्षा कडा गर्नेछौँ।
हस् सर।
हो सर, यसपालिको सुरक्षा चाहिँ महाकडा गर्नु पर्यो। पहिला जस्तो चाहिँ यहाँ गाउँमा त्यस्तो हुनु मिल्दैन हेर्नुहोस्, किनकि तपाईँहरूको भर छ, तपाईँहरू भनेको हामी जनताको साथी हो हेर्नुहोस्। त्यस कारणले गर्दा यसपालिको मतपेटिकादेखि लिएर हरेक कुरामा सुरक्षा चाहिँ तपाईँहरूले गर्नुपर्छ।
ल ल हुन्छ हुन्छ, हामी गर्छौँ।
होइन गुरेन दाइ, तिमीले नयाँ पार्टी भनेर कति हेपेका हो? एउटा हेप्नेको सीमा हुन्छ नि।
तेरो नयाँ पार्टीले के गरेको छ? नयाँ पार्टी भनेर तेरो पार्टीले चाहिँ यहाँ विकासको काम गर्नु परेन।
तिम्रा पुरानो पार्टीले के गरेको अहिलेसम्म? यत्रो 30 22 वर्षमा के गरेर भन?
त्यत्रो त्यत्रो महेन्द्र मावि हो, महेन्द्र चाहिँ राजमार्ग त्यत्रो बनाएन।
तिमी चाहिँ कहाँ ठुल्ठुलो कुरा गर्ने यहाँ आएर मसँग हेप्ने हामीलाई?
ए पुरानो भयो भनेर बामा नि फेर्छ। हिँड्न चाहिने एउटै ठाउँमा एउटै पानी खाएर एउटै बेला सुतेर हिँडेको मान्छे। ल दाइ तिमीलाई मर्दा मर्दा म ज्यान दिन्छु, तिम्रो साथ छोड्दिनँ भन्ने मान्छे आज आएर चाहिँ बाटै फर्काएर हिँड्छ।
तिम्रो बानी भएर कति हुनु परेन, ठुलो स्वर नगर यहाँ अहिले।
तेरो बानी
सुरक्षा दिन्छु होइन, सुरक्षा गर्नु पर्यो यहाँ।
त्यही त नि, सोझो साझो जनताहरूले भोट हाल्ने अनि भोटै बिग्रेपछि त कामै छैन नि।
पर्खाउनु पर्खाउनु, त्यहाँ केही भयो जस्तो।
दाइ के भयो? जाऊँ त जाऊँ दाइ जाऊँ।
मैले अस्तिदेखि भनेको
एकछिन रोक न, एकछिन यहाँ सल्लाह आराम, एकछिन रोक।
त के सल्लाह गर्ने? दाइ भाइ चाहिँ नुन बराबर पानी बराबर गर्ने त।
साँच्चै खोजेको, साँच्चै खोजेको, साँच्चै खोजेको तिमीले, साँच्चै खोजेको। मुन्से चिनेको छौ को हो? साँच्चै खोजेको। उठाएर कुरा गर, उठाएर कुरा गर। मुन्से चिनेको छौ?
पछि
ठुलो कुरा गर्ने सक्छौ भने आइजाऊ, सिङ्गल सिङ्गल भिड्छौ मसित।
हेर भने पार्टीको पछि लाएर स्वास्नी त छोडियो भने त को खुन बग्छ, कार्यकर्ताको खुन बग्छ, खुन उम्लिन्छ।
बढी बोल्छौ अझै तिमीलाई त मैले आज नमारी छोड्दिनँ।
एकदम चुप लाग्नु त तपाईँहरू, गाउँमा आफ्नो आफ्नो काम गरेर मिलेर बस्ने हो त नि।
सक्छस् भने आइज, सिङ्गल सिङ्गल एकछिन सर मसँग कुरा गर।
चुप लाग्नु, के कुरा गर्नु पर्यो?
तेरीमा झ्याक्नेहरू तिमीहरू भनेको त मर्दाको मलामी जिउँदाको जन्ती हो। अझ एक आपसमा चुनावको माहौलमा आएर झगडा गर्छ। आखिर दुईजना मिलेर यो देश बनाउनु पर्ने थियो, त्यो पनि छैन। अहिले झगडा गर्ने हो, तँलाई माटोले खाने।
तपाईँ चुप लाग्नुहोस् कालु दाइ, चुनावको मुख आएर क्रान्ति सुरु भयो, मेरो खुन उम्लियो, यहाँ खुन बग्छ। दाइलाई मान्छे नहेरेर हात हाल्ने यसले। मेरो इज्जत छैन गाममा। सक्सेस पनि आइछ, सक्सेस। तँलाई त मैले आज नमारी छोड्छु, तँलाई सक्सेस पनि आइछ। त्यसलाई त मैले पर्खी, तँलाई त मैले आज नमारी छोड्दिनँ।
होइन है मुन्डाहरू, तिमीहरूले के भएर दुईजना यसरी झगडा गरेको छौ? एउटा राम्रो नेता छानेर भोट हालेर गाउँ समाज मिलाउने बेला चुनावको मुखमा आएर अझ झगडा गर्छौ। ठुइ तिमी लाज नभएकाहरू।
योसँग मिल्ने कुरो हुँदै हुन्न, सबभन्दा ठुलो दुश्मन हो।
यदि तिमीहरू यहाँ मिल्दैन भने खोला लान्छ।
दुईजना जानुपर्छ सर,
तेरीमा झ्याक्नेहरू चुनावको मुखमा आएर आफ्नो गाउँघरको एउटै दाजुभाइ यसरी झगडा गर्ने हो? मिलेर चाहिँ एउटा चुनाव।